Guys, good morning. अहिले चाहिँ म मरिना बे जाँदैछु। अनि म बसेको होटल चाहिँ यही हो। अनि अस्ति चाहिँ पुरा घुम्न पाएको थिएन मरिना बे, सो अहिले चाहिँ गएर पुरा घुम्नेछु। अनि मेरो चाहिँ अब भोलि एक दिन मात्रै छ सिङ्गापुर, अनि पर्सि चाहिँ मेरो फ्लाइट छ नेपालको। अरू अब गएर देखाउनेछु। म चाहिँ अहिले यो ड्रेसमा देखिराख्नु भएको छ हजुरहरूले। मैले चाहिँ ड्रेस लगाएर भ्लग गरिरहेको थिएँ, हजुरहरूलाई थाहा नै छ होइन। आज चाहिँ अति गर्मी छ क्या, सो मैले चाहिँ आज यहाँ सिङ्गापुरमा चाहिँ ड्रेस लाएर हिँड्न सकिनँ, किनकि गर्मीमा पनि त अति गाह्रो हुन्छ नि त। तर मैले ड्रेस चाहिँ बोकेर हिँडिरहेको छु। कुनै ठाउँ कुनै शीतल यताउति भएपछि चाहिँ म गएर त्यो ठाउँमा गएर चाहिँ ड्रेसहरू लगाउँछु। यहाँ सिङ्गापुरमा पनि मिड टाउन रहेछ, हजुरहरूलाई म देखाउँछु है, रुक्ने। Mid town, town house. ल हेर्नुहोस् कति महँगो होटल होला त नि, पुरा यसरी ड्रेसै लगाएर गार्ड बसिरहेको छ नि त। अब सोच्नुहोस् सिङ्गापुरमा कति महँगो होला यसरी बस्दाखेरि चाहिँ। ड्रेस हेर्नु न ड्रेस। अहिले जान लागेको चाहिँ म त्यहाँ हो। चर्चको बिल्डिङ हेर्नु त कस्तो राम्रो। कस्तो राम्रो बिल्डिङ। पुरा यहाँ डोजरले खनिरहेछ। यो चाहिँ यहाँको म्युजियम हो। सो यहाँ म्युजियम चाहिँ आज चाहिँ बन्द रहेछ, भित्र जान पाएन। हाम्रोतिर त तालतिर हिँडे जस्तो लागेको थियो। कस्तो राम्रो लोकेसन। यहाँ चाहिँ पार्क जस्तै रहेछ, सबैजना यहाँ लोकल, मतलब हाम्रोतिर पाउँछ नि त लोकल फुडहरू, त्यस्तै रहेछ खानाहरू। अनि म जान लागेको चाहिँ त्यताबाट अरी हो। यहाँ चाहिँ सबैजना खाँदै हुनुहुन्छ। मेरो पसिना देख्न सक्नुहुन्छ, एकदम गर्मी छ नि त। अनि पानी किने मैले भर्खरै, पानी खाँदैछु। कस्तो गर्मी के यहाँ। यो चाहिँ म अहिले सिङ्गापुरको के भन्छ पार्कमा आएको छु। यहाँबाट चाहिँ वा कस्तो राम्रो राम्रो मूर्तिहरू पनि रहेछ यहाँ। यो मूर्ति चाहिँ के रहेछ? वाउ, के हो यो चाहिँ? म उतापट्टि गएको रहेछु कि यता त घुमेकै नरहेछु मलाई, किनकि मलाई लागिरहेको थियो अब म यही बाटो गएर फेरि म भ्लग फेरि कन्टिन्यू गर्दिनँ होला जस्तो लागेको थियो, किनभने अस्ति मैले चाहिँ उताको साइडको चाहिँ मैले पहिला नै बनाइसकेको थिएँ नि त भ्लग। सो यता चाहिँ म आएको थिएन, यता पनि बाटो रहेछ अनि घुम्दै घुम्दै यहाँ आज जता पुग्छु पुग्छु भनेर चाहिँ हिँडिरहेको थिएँ म चाहिँ। अनि त्यो बाटो नरहेछ कि अन्तबाट पनि त्यही ठाउँ जान चाहिँ अन्तबाट पनि जान मिल्दो रहेछ। सो म चाहिँ आज यताबाट आएँ। यस्तो राम्रो राम्रो भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ म यताबाट फेरि त्यही जानेछु। यसलाई चाहिँ के भन्छ थाहा छैन मलाई चाहिँ, तर हेर्नु न पुरा ऐना जस्तो। यहाँ मेरो यो देखेको चाहिँ मेरो पछाडिको भ्यूहरू हो। हेर्नु न कस्तो राम्रो देखिरह। यो पार्कमा चाहिँ यहाँ यति धेरै छ कि यसरी। मलाई चाहिँ अहिलेसम्म बेस्ट लागेको ठाउँ चाहिँ यही हो, किनभने अब यहाँ फोटो खिच्ने मान्छे हुँदैन नि त। अनि अब अरू ठाउँमा त यस्तो खिचिदिनु भनेर रिक्वेस्ट गर्न मिल्छ, अनि सबै ठाउँमा त अलिक अप्ठ्यारो लाग्छ नि त आफूलाई पनि। अनि यस्तो यहाँ चाहिँ मैले अब सेल्फीबाट यसरी खिच्न नि मिल्यो नि त फोटो। अनि त्यही भएको भएर चाहिँ यहाँ चाहिँ मलाई एकदम मन पऱ्यो, किनभने मैले चाहिँ यहाँ यसरी नै के अरे सिसामा चाहिँ एकदम राम्रो राम्रो फोटोहरू खिचेँ आफ्नो। यो चाहिँ होटल रहेछ। यो पार्कमा चाहिँ धेरै किसिमको मूर्तिहरू राखिएको रहेछ, तीमध्ये यो एउटा पनि हो।
अनि उता पनि अर्को छ, म हजुरहरूलाई देखाउन गइरहेको छु। त्यसपछि चाहिँ यहाँ छ मूर्तिहरू चाहिँ। पहिला सिङ्गापुरमा पनि यसरी गोरुहरूलाई लिएर यसरी सामानहरू बोकिने कामहरू गरिँदो रहेछ। त्यो फोटो खिच्ने कार्यक्रम चलिरहेछ। अहिले पनि हाम्रो त्यो स्कुलमा बच्चाहरूलाई देखाइने गर्छ नि, त्यो सानो सानो इट्टाहरू घरहरू बनाउने हुन्छ नि, त्यो चाहिँ त्यस्तैले यो चाहिँ यहाँ भएको घर चाहिँ त्यस्तैले बनाएको हो रे, यहाँ मैले पढेको थिएँ। हेर्नु त, हामीले त्यस्तो त्यस्तो त्यो बच्चाहरूले खेल्ने चिजहरूले पनि यसरी घर बनाउन सकिन्छ। यो चाहिँ त्यस्तै त्यस्तै जोडेर बनाएको घर रहेछ, कस्तो राम्रो। यो चाहिँ दरबार छिर्ने ढोका, यो चाहिँ दरबारको पछाडि, यो चाहिँ यहाँको पुलको मुनि हो। यो चाहिँ सबै स्टोरहरू यसरी, रेस्टुरेन्टहरू यसरी, यो चाहिँ पुलको मुनि हो। यहाँ हेर्नु त, हाम्रो यो पुलको मुनि पनि सिङ्गापुरमा हाम्रो भएको भए पुल मुनि के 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 हुन्छ। यहाँ चाहिँ यसरी बनाइन्छ सिङ्गापुरको पुल मुनि चाहिँ। यहाँ चाहिँ पानी खान मन लाग्यो लास्टै, सो 600को पानी, यो चाहिँ नेपाली 600। भोक लागेर मलाई यहीँ बस्दिम बस्दिम भइसक्यो। अहिले भोक लागेर म सकेँ छैन, हिँड्नै सकेन। भोक लागेर चाहिँ मङ्कहरू यसरी हिँड्नुहुन्छ यहाँ चाहिँ। अहिले चाहिँ भर्खरै ब्लुबेरी र करेन्ट चिज बल लिएँ, सो अब यहाँ बसेर खानुपर्छ। मैले चाहिँ हजुरलाई डेको बे फ्रन्ट देखाइसकेँ भ्यू होइन, यो चाहिँ नाइट भ्यू हो, हेर्न सक्नुहुन्छ यो पछाडिको भ्यू पुरा लाइटिङै लाइटिङ छ जताततै। अन्त दिउँसोको छुट्टै भाइब्स छ, बेलुकाको छुट्टै भाइब्स छ क्या। ओ यहाँ चाहिँ बच्चाहरूलाई खेल्नलाई चाहिँ बवाल ठाउँ रहेछ, कस्तो रमाइरहेको छन् हेर्नु न बच्चाहरू चाहिँ, यस्तो राम्रो। हाम्रो नि नेपालमा यस्तो बनाइदिएको भए त बच्चाहरू कति खेल्थ्यो होला नै, कति इन्जोय गरिरहेछन्। म चाहिँ एक्लै यहाँ टुई टुई हिँडिरहेको छु। दिनभरि हिँड्दा हिँड्दा एकदम थाकिसकेछ अहिले चाहिँ, र पनि यहाँ घुमेर सकिँदैन है। अनि म चाहिँ अहिले त्यहाँ एउटा त्यो के भन्छ त्यो ठाउँलाई चाहिँ गार्डन, के गार्डन भन्दै थियो कि, अनि त्यो गार्डनमा चाहिँ जाँदैछु, गार्डन जाँदैछु। थाकिसकेँ किनकि अब मेरो एक दिन मात्रै बाँकी छ नि त सिङ्गापुर, अनि म यता आउन भ्याउँदिनँ अब। सो अहिले चाहिँ रातको 8 बजिसकेछ। म चाहिँ यहाँको पुल मुनि हिँडिरहेको छु, तर पनि पुलको मुनि हिँडिरहेको छु जस्तो फिलै नहुने के, कस्तो राम्रो छैन नि। म चाहिँ अहिले एक्टिभ गार्डनमा आएको छु। अझ अलिकति हिँड्नु बाँकी छ। चाहिँ के रहेछ यहाँ पार्कमा चाहिँ जिम गर्ने ठाउँहरू सबै रहेछ। मैले दिउँसो घुम्न पाएन नि त, सो दिउँसो उता उतै बिजी भएँ। म अहिले जान लागेको ठाउँ चाहिँ ऊ त्यो हो, त्यहाँ देखिरहेको छ नि हल्का, त्यहाँ हो। अब अरू भिडियो चाहिँ हजुरहरूलाई गएर देखाउँछु। Garden by the bay. म चाहिँ अहिले मरिना बेको पछाडि नै गार्डन बाई the बे भन्ने ठाउँमा चाहिँ आएको छु। सबैजना यहाँ दौडिरहेछन्, म चाहिँ यहाँ एक्लै। यस्तो शीतल हुँदै आयो कि अघि दिनभरि गर्मी थियो नि त, अनि हल्का टाउको पनि दुखिरहेछ। अब मेरो एक दिन मात्रै बाँकी छ, सो म चाहिँ त्यहाँ पुग्नु पर्नेछ। पुरा हेर्नुहोस् न, यता माथि गीत बजाउँदै। अब चाहिँ सिङ्गापुर चाहिँ मेरो एक दिन मात्रै बाँकी छ। यस्तो नेपाली खानाहरू मिस भइरहेछ, कति बेला गएर के अरे नेपालको चटपटे अनि दाल भात खाउँ जस्तो भइरह। एकदम खानाहरू चाहिँ मिस हुँदो रहेछ नेपालको। अब हामी नेपालीले चाहिँ अब पिरो एकदम नुनिलो खानाहरू खाइन्छ नि त, सो यहाँ त अब जो जहाँ गए पनि गुलियो गुलियो हुन्छ क्या। सो म नेपाली खाना चाहिँ एकदम मिस गरिरहेको छु।
गार्डन यस्तो छ। यही हेर्नलाई म अहिले रुम नगई नगई आएको। यो गार्डनको नाम चाहिँ सिल्भर गार्डन रहेछ। कस्तो राम्रो छ। पुरा यहाँ चाहिँ मूर्ति मूर्ति नै रहेछ, पुरा नै रहेछ। म चाहिँ यहाँ गार्डनभित्र जाँदैछु। ठ्याक्क चाहिँ देख्न सक्नुहुन्छ। ओ my God, कस्तो दामी, कुन संसारमा आए जस्तो फिल हुँदैछ। कस्तो दामी देखेछ यार। यहाँ फेरि अलि अँध्यारो छ कि। फाइनली म चाहिँ आइपुगेँ, यही हेर्न लागेको हो म चाहिँ। यस्तो। म चाहिँ यहाँ फाइनली गार्डनमा आइपुगेँ। सो हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँको भ्यू, कस्तो दामी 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 दामी। म पनि आउने ठ्याक्क टिकट काउन्टर पनि बन्द हुने भएछ क्या। सो नत्र यहाँ चढेर त्यहाँबाट यसरी जानु मिल्थ्यो, भ्यू हेर्न पाइन्थ्यो, झन् दामी हुन्थ्यो। झन् कस्तो स्याड भयो कि, कस्तो जानु नपाएर कस्तो नराम्रो लाग्यो। केही छैन, अर्कोचोटि आउँदा नेक्स्ट टाइम। यहाँ चाहिँ सबैजना सुतिरहेछन्, सबै आफ्नै पारामा छन्, यसरी बसिरहेछन्। म पनि यहाँ यसरी बसिरहेको छु। सो एकछिन बसेर चाहिँ जानुपर्छ म चाहिँ रुमतिर। प्याकिङहरू पनि गर्नुपर्ने छ मेरो चाहिँ भोलिको लागि, पर्सिको लागि। सो हेर्न सक्नुहुन्छ सबैजना। सायद यहाँ चाहिँ के देखाउँदो रहेछ, यस्तो यस्तो भएको रहेछ यहाँ चाहिँ। ओ गड, हजुरहरूलाई मैले भिडियोमा देखाइसकेँ। यत्रो मान्छे थियो त्यो हेर्नलाई चाहिँ। यहाँ हेर्नुहोस्, आमामामामामा, हेर्नुहोस् भिड, सब सिङ्गापुरको मान्छे यहाँ आएर बसेको जस्तो। सक्नुभयो हजुरहरूले होइन, मैले भिडियो पनि बनाइसकेँ। यति मान्छे हुन्छ नि यहाँ हेर्नलाई। ओ my God, हेर्नु त, कोही सुतिरहेछन्, कोही उ गरिरहेछन्, हेर्नु त। दिउँसो आएको भए चाहिँ यो राम्रो खिच्ने रहेछ मैले। राति चाहिँ त्यो मिस हुँदो रहेछ फेरि। अघिको लाइटिङहरू के पुरा कस्तो राम्रो थियो नि। जति नेपाल जाने बेला टाइम हुन लाग्यो त्यति रमाइलो लाग्न लागिरहेछ मलाई चाहिँ यहाँ। सो हेर्न सक्नुहुन्छ, लास्टै मजा आयो। भित्र चाहिँ त्यो लाइटिङहरू पुरा हुन्छ नि, कहाँ छु कहाँ छु जस्तो फिल हुँदो रहेछ कि, पुरा आकाशमा त के हो जस्तो फिल हुँदो रहेछ। हेर्नुहोस् यहाँ चाहिँ किङ कङ। यहाँ चाहिँ पार्क रहेछ। सो यहाँ चाहिँ म्युजिकहरू चाहिँ जे छोए पनि जस्तो म्युजिक पनि बन्ने रहेछ। मैले पनि ट्राई हान्थेँ। वा दामी दामी पार्क रहेछ। मतलब यिनीहरू चाहिँ जे छुँदा पनि जस्तो पनि म्युजिक बन्ने के। देख्नुभयो भने त्यो ट्राई हान्नुपर्छ। यहाँ चाहिँ हेर्नु देख्नुभएको छ, एकछिन ट्राई हान्नु साथ जस्तो। Thank you. अनि यहाँ चाहिँ जे हान्दा पनि पुरा म्युजिक बज्ने क्या। अब यहाँको ट्राई हानौँ है त एकचोटि। यहाँ चाहिँ के हो फेरि, मलाई चाहिँ बजाउन आएन, पुरा बजाउन आएन मलाई चाहिँ यहाँ। सो यहाँ सबैजना ट्राई गर्दै हुनुहुन्छ। पार्कमा यस्तो छ व्यवस्था। अब चाहिँ यहाँ लास्ट ट्राई हान्छु म चाहिँ। यहाँ रहेछ दामी चाहिँ, देख्नुभयो नि। दामी दामी। यो पार्कबाट त निस्किन मनै लागिरहेको छैन मलाई त। जिमहरू पनि गर्न मिल्दो रहेछ हेर्नु न पार्कमा। कसम से मलाई यहाँबाट नि निस्किन मनै लागिरहेको छैन के, यति रमाइलो भइरहेछ नि यो पार्कमा चाहिँ। पुरा सबै कुराहरू छ नि त। सो मलाई चाहिँ यहाँबाट निस्किन मन नलागेर, तर के गर्नु जानै पर्यो। अझै अब आज चाहिँ लास्टै थाकिरहेछ नि त। सो आज के अरे 3 किलोमिटर, अझै 3 किलोमिटर हिँड्न बाँकी छ के अरे होटेल पुग्नलाई चाहिँ। माथि चाहिँ यहाँ चाहिँ एउटा फुल फुलिरहेको रहेछ। सो यहाँ हेर्नु न पानी। हेर्नुहोस् गाइज, सिङ्गापुरमा कति सुविधा छ। बाटोमा गर्मी भएर हिँड्दा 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 गर्मी भयो नि, यहाँ आएर फ्यान छ, शीतल आनन्द, यस्तो आनन्द आइरह नि। बाटोमा हेर्नुहोस् त, यहाँ बाटो छ, यहाँ फ्यान छ, यस्तो सुविधा नि छ यार सिङ्गापुरमा। यस्तो शीतल भयो। अहिले चाहिँ सिङ्गापुरको टाइम चाहिँ 10 बजिसकेको छ। सो म हिँडिरहेको छु यहाँ बाटोमा, देख्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँ सुनसान छ। तैपनि यहाँ कसैले कसै देखेर डराउनु, कोही देखेर पनि डराउनु पर्दैन क्या। यहाँ चाहिँ एकदम सेफ फिल हुन्छ क्या। पछाडि हेर्दा नि कोही छैन, अगाडि हेर्दा नि कोही छैन। सो म चाहिँ आफूले आफूलाई एकदम सेफ फिल गरिरहेको छु क्या, किनकि यहाँ हुन्छ नि सबैजनाले एकले अर्कोलाई कसैलाई पनि मतलब गरिरहेको हुँदैन, वास्ता गरिरहेको हुँदैन। सो म थाकेर बोल्नै सकिरहेको छैन अहिले।
हिजो म यही टाइममा कफी क्यापुचिनो लिएर यही बाटो हिँडिरहेको थिएँ। अहिले पनि यही ठाउँमा यही बेला म के अरे आइसक्रिम लिएर हिँडिरहेको छु। अहिले चाहिँ म यहाँ चाइनिज फुड खान आइरहेको छु। यहाँ के खाउँ भनेर सोचिरहेको छु। यहाँ चाइनिज फुड रहेछ। चाहिँ चाइनिज खान आएको, के खाउँ के खाउँ के खाउँ भयो। सो हेर्दैछु म चाहिँ यहाँ। चाइनिज सपमा चाहिँ स्वागत छ भनेर लेखेको रहेछ क्या सिङ्गापुरमा चाहिँ यहाँ। क्या खुसी लाग्यो हो यति ओडले गर्दाखेरि नि। गाइस, रातिको 3 बजेर 17 मिनट गइरहेछ, निन्द्रा लागिरहेको छैन, के गर्नु अब। रातिको 3 बजे म बाटोमा हिँडिरहेको छु एक्लै यहाँ हेर्नु। हजुरहरूले देख्न सक्नुहुन्छ रातिको 3 बजेर 18 मिनट गइसकेको छ। अहिले चाहिँ निन्द्रा लागेको छैन। यहाँ सिङ्गापुरबाट आएबाट नि निन्द्रा नै लागिरहेको छैन क्या। कति दिन भइसक्यो म नसुतेको, दिनमा पनि निन्द्रा लाग्दैन, राति पनि निन्द्रा लाग्दैन होइन। सुतेकै छैन कि यहाँ आएबाट, के भइरहेछ त्यो थाहा छैन होइन। तर निन्द्रा पनि लागेन। निन्द्रा नलागेको भएर चाहिँ म चाहिँ यसो रोडतिर निस्किरहेको छु। रुममा के गरेर बस्नु, बस्दा बस्दा झ्याउ लागिसकेको थियो त्यो। अनि सो म 7-11तिर यसो जुस खाउँ भनेर आइरहेको छु म यहाँ रातिको 3 बजे। यस्तो छ यहाँ, सुनसान छ कि फेरि यतातिर कोही पनि छैन। त अलिअलि मान्छेहरू रहेछ। यही ठाउँमा हगनदास लिँदै रातिको कति 4 बजेको छ। यही टाइममा आउँछु, यही टाइममा यहीँ भिडियो बनाउँछु जहिले पनि। निन्द्रा लाग्दैन त के गर्नु। हगनदास चाहिँ कफी खाएको थिएँ, लिएर आएको थिएँ, यही ठाउँमा भिडियो बनाएको थिएँ अहिले। अनि आइसक्रिम लिएर आएको थिएँ हिजो चाहिँ। आज चाहिँ हगनदास लिएर आउँदैछु, खाँदैछु। कस्तो स्पिड आएको यो गाडी, हट। यसले मलाई यो हगनदास लिएको देखेर रिस गरेर होला, मलाई धन्दै हानेन यसले। मेरो चाहिँ भोलिको फ्लाइट छ। सो मैले चाहिँ अघि यो लिएर गएको थिएँ। अनि मेरो घाँटी एकदम दुखिरहेको थियो कि त्यो पानी, चिसो पानी खाएको खाइ भएको भएर गर्मीमा। अनि मलाई चाहिँ एकदम ठिक लाग्यो। अनि भोलि 6 बजेको फ्लाइट छ नि त, सो भोलि भ्याउँदैन भनेर अनि अहिले नै लिन आएको म चाहिँ। Hi guys, good morning. म चाहिँ भर्खरै उठेर फ्रेस भएर अनि मैले सामानहरू चाहिँ हिजो प्याकिङ गरिसकेको थिएँ। म चाहिँ आज 7 दिनपछि घर जाँदैछु सिङ्गापुरबाट। सो प्याकिङ भइसक्यो, लगेज चाहिँ बाहिर गइसक्यो। अब चाहिँ म रेडी भइसक्यो, अब चाहिँ म एयरपोर्टको लागि निक्लिँदैछु। आज त नसुती नसुती मेरो बिहान भयो। अब चाहिँ आज खै घर जाने खुसीले हो कि के हो थाहा छैन, तर आज म नसुती नसुती बिहानको अहिले 7 बजिसक्यो। अब चाहिँ म एयरपोर्ट जाँदैछु। म चाहिँ लगेज गुडाएर 1 किलोमिटर चाहिँ हिँड्नुपर्ने छ, किनकि म चाहिँ ट्रेनमा जान लागेको खासमा एयरपोर्ट चाहिँ। सो म यो घिसार्दै हिँडिरहेको छु। मेरो चाहिँ यो ट्रेनको कार्डमा चाहिँ रिचार्ज भ्याइएको रहेछ। सो मैले रिचार्ज गरेँ अनि रिचार्ज गरेर चाहिँ ट्रेनमा बसेँ। सो एकदम प्याक रहेछ, म चाहिँ सिट पाएन अनि म यसरी समातेर बसिरहेको छु। चाहिँ फाइनली एयरपोर्ट आइपुगेँ। सो म सुतेको छैन नि त, 2-3 दिन भयो। अनि कस्तो आँखा पनि हेर्नु न कस्तो भइरह, निन्द्रा लागेर अहिले चाहिँ कस्तो निन्द्रा लागिरहेको छ क्या। त्यो होटेल छोडेपछि नि बल्ल निन्द्रा लागिरहेको छ क्या, न त त्यहाँ बस्ने बेलासम्म मेरो आँखा झिमिक्क पनि भएको थिएन क्या। अहिले अनि यहाँ ट्रेनमा निन्द्रा लागेर है, तर सिट पनि थिएन, त्यही पनि अब चाहिँ प्लेनमा सुत्नुपर्छ। निन्द्रा लागिरहेको छ मलाई एकदम। यहाँ चाहिँ यस्तो रहेछ एयरपोर्टभित्र, देख्न सक्नुहुन्छ। चाहिँ एयरपोर्टभित्रको मलहरू हो। पर्फ्युम हेर्नु न कत्रो कत्रो, कति ठुलो, कस्तो राम्रो। वाह। यहाँ चाहिँ समुद्र रहेछ, समुद्रभित्र हेर्नु त के के उडिरहेछ, माछा। Nice nice. बच्चा कफीबाट चाहिँ क्रोसन खाएको, कस्तो भोक लाग्यो अनि क्रोसन लिएँ मैले चाहिँ। सक्नुहुन्छ यहाँ।
यो लेस त मभन्दा नि ठुलो छ त, आम्मा कति ठुलो। म जाने चाहिँ यही हो, जान लागेको।
Thank you so much.
चाहिँ भर्खरै बोर्डिङ।
Hello, welcome back. Back to Kuala Lumpur. Welcome back.
Thank you.
Selamat Hari Raya. Enjoy your flight for today. Please take. Hashtag Masih.
मेरो चाहिँ 20, 22, 21। मेरो चाहिँ सिट यो ठ्याक्कै विन्डो सिटमा। ल, आज सिङ्गापुरको last day, bye bye Singapore. 4 घन्टा त ढिलो भइरहेको थियो झन्। हेर्नु न, काठमाडौँ डिले देखाइरहेको छ। म चाहिँ 1 घन्टा बढी बस्नु परिरहेछ यहाँ। सो हेर्न सक्नुहुन्छ, म चाहिँ भर्खरै घरमा थोरै चक्लेटहरू लगिदिउँ भनेर चाहिँ चक्लेटहरू लिएँ। अनि अब चाहिँ उता ब्यागहरू भएको ठाउँमा जाँदैछु। यहीँ मलेसियाको एयरपोर्टमा ट्रान्जिट परेको हुनाले चाहिँ लगभग 4 घन्टा 5 घन्टा यहीँ कुर्नु परिरहेछ। अब कति बेला हो थाहा छैन। सो यहाँ मलेसियाको टोयलेटमा चाहिँ, लेडिज टोयलेटमा चाहिँ थुक्नु हुँदैन भनेर लेखेको रहेछ नेपालीमा। यहाँ चाहिँ लगेजहरू गइरहेछ। म चाहिँ विन्डो सिटमै पर्छु, किनभने मैले चाहिँ जहिले पनि टिकट लिने बेलामा चाहिँ मलाई विन्डो सिट चाहिन्छ नै भन्छु नि त। सो म जति बेला नि विन्डो सिटमा पर्छु। यहाँबाट चाहिँ त बवाल भ्यू देख्छ। Thank you. भर्खरै झरेको म चाहिँ यहाँबाट। सो एयरपोर्ट झरिसकेँ म। फाइनल्ली काठमाडौँ आइपुगेको। सो आज अहिले रातिको 11 बजिरहेछ, 11 बजिरहेछ।